हेलो साथीहरू, यो भिडियोमा हामीले फेरि पनि फ्याक्टोरियलको प्रोग्राम गर्नेवाला छौँ जाभा स्क्रिप्टमा। पहिलाको भिडियोमा हामीले गरेको प्रोग्राम जुन थियो त्यो वाला के थियो भन्नाले रिकर्जनवाला थियो, रिकर्जनवाला। यसपालि हामीले रिकर्जन गर्दैनौँ, हामीले डाइरेक्ट फ्याक्टोरियलवाला गर्नेछौँ। सो त्यसको लागि ल सुरु गरौँ, भिडियो लामो हुन्छ नभए। ल स्क्रिप्ट जुन कि हाम्रो युजुअल फर्मेट हो, फेरि के गर्छौँ हामीले डाइरेक्ट नम्बर लेख्न पाइन्छ। डाइरेक्ट मतलब नम्बर युजरबाट लिन्छौँ। सो मैले मानिदिएँ नम्बरलाई नम मानिदिएँ है। सो नम्बर लिनलाई फेरि के गर्छौँ, पार्स इन्ट, यसले के गर्छ हाम्रो नम्बरलाई नम्बरमा कन्भर्ट गरिदिन्छ। प्रम्प्ट, यसले के गर्छ, प्रम्प्ट मतलब स्क्यानएफ जस्तो यो, जसले कि युजरबाट लिएको डेटालाई स्टोर गर्छ। मैले गरिदिएँ यहाँ एन्टर नम्बर, यसको यो वाला यसको स्मल ब्राकेट बन्द हो, यसको वाला यहाँ बन्द भएको छ। ल अब यसमा केही रिकर्जन जस्तै केही कम्प्लेक्सिटी छैन। यसमा डाइरेक्ट के गरिदिने, डाइरेक्ट कन्डिसन लगाइदिने। कि कन्डिसन के हुन्छ हाम्रो, यदि हाम्रो नम्बर 0 छ अथवा हाम्रो नम्बर के छ 1 छ, डाइरेक्ट के गरिदिने, प्रिन्ट गरिदिने। प्रिन्ट गर्न के गर्न सकिन्छ हामीले, डकुमेन्ट डट राइट के गरिदिने, फ्याक्टोरियल is 1। Simple, केही गर्नु पर्दैन यसमा, भयो। अब 1 भएन भने अरू के हुन्छ, सो अरू केहीको लागि के गर्ने, फेरि यसमा एल्स कन्डिसन लगाइदिने। एल्स पछि के, अब एउटा भेरिएबल मानिदिउँ हामीले, लेट गरिदिएँ मैले, भेरिएबलको नाम मैले गरिदिएँ फ्याक्ट, किनकि हामी फ्याक्टोरियल गर्नेवाला छौँ। यसको भ्यालु हामीले इनिसियली के राखिदिने, 1 राखिदिने, किनकि हाम्रो फ्याक्टोरियल 1 राख्न अहिले हेल्प गर्छ कि यसले। सो फेरि एउटा लुप चलाइदिने, के चलाइदिने, लुप फर, यहाँ गरिदिने लेट I, यहाँ हाम्रो माथि लेट I गर्न पाइन्थ्यो तर भित्रै आई गर्नु पनि राम्रो देखिन्छ र राम्रो पनि हुन्छ। ल let I equals to 1, I is less than equals to हामीले दिएको नम्बर जुन कि छ हाम्रो के एनयुएम नम छ, num and I plus plus as usual। त्यसपछि के गरिदिने, यहाँबाट के हुन्छ हाम्रो एउटा लुप चालु हुन्छ, जति नम्बर हामीले दिएको छौँ त्यतिसम्म लुप जान्छ। सो के गरिदिने, हाम्रो फ्याक्टको भ्यालु त हामीले 1 दिएको छौँ, सो फ्याक्ट गरिदिने के, fact equals to fact into I। So मानौँ कि हामीले 5 दिएको छौँ नम्बरलाई, सो 5 दिएको नम्बरलाई के गर्छ यसले, हाम्रो इनिसियल भ्यालु फ्याक्टको त 1 छ, सो के गर्छ यसलाई 1 लिन्छ र 1लाई के गर्छ इन्टु 1 गर्छ, फेरि लुपलाई रिटर्न फेरि प्ले गर्छ, सो फेरि गर्छ इन्टु यहाँ फेरि 2 गर्छ, फेरि रिप्ले गर्छ, फेरि इन्टु यहाँ 3 गर्छ। सो गर्दा गर्दै के हुन्छ, 1 into 2 into 3 into हुँदा हुँदै लास्ट हाम्रो दिएको नम्बरसम्म जान्छ। लास्टमा जब सबै फ्याक्टोरियलको लुप भइसक्छ भने लास्टमा हाम्रो हातमा के आउँछ, एउटा फ्याक्टोरियल भएको भ्यालु आउँछ। सो लास्टमा फ्याक्टोरियलको भ्यालु आइसकेपछि हामीले के गर्छौँ, त्यसलाई सिम्पली के गर्छौँ, प्रिन्ट गर्छौँ। सो डकुमेन्ट डट राइटले प्रिन्ट हुन्छ, केही छैन अब यसमा, डाइरेक्ट गरिदिने फ्याक्टोरियल is कोट्सलाई बन्द, यहाँ गरिदिने प्लस फ्याक्ट, यानि कि हाम्रो भ्यालु त फ्याक्टमै आएको छ, फ्याक्टमै आएर भ्यालु सेभ भएको छ। सो यता भयो सकियो। र यहाँ के गरिदिने एससिआरआइपिटी स्क्रिप्ट, यसमा यो छ नि हाम्रो line document dot write. So यसको लागि हामीले के गर्न सक्छौँ, यहाँ हामीले कन्सोल डट नलेखौँ यार, यो त सिस्टममा भएन, अलि एनइबीको सिलेबसमा छैन। यसको ठाउँमा हामीले के गर्न सक्छौँ, एलर्ट गर्न सक्छौँ। एलर्ट कोट्सभित्र factorial is plus fact। So document dot write लेखिने भयो र एलर्ट गर्ने भयो। डकुमेन्ट डट राइट गरेपछि हाम्रो एचटिएमएलमै आएर देखाउँछ, एलर्ट गरेपछि नोटिफिकेसनमा आएर देखाउँछ, तर एन्सर आउँछ है। सो यो भिडियो यति हो र यसमा के आउँछ हाम्रो एनइबीमा यसलाई 5 मार्क्समा सोध्ने गर्छ। यो भेरी इम्पोर्टेन्ट क्वेसन हो र सकेसम्म यो भिडियोलाई सेयर गर्नुहोला र अरू केही भिडियो चाहिएको छ भने कमेन्ट गर्नुहोला, मैले त्यसमा भिडियो जरुर बनाउनेछु। ल धन्यवाद।